दर्शकवृन्द, आजबाट नयाँ नेपाली कथानक चलचित्र दानवी प्रदर्शनमा आएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको एडभान्स बुकिङ कस्तो भएको थियो, चलचित्र आज कति हलहरूमा प्रदर्शन गरिएको छ, चलचित्रको आज पहिलो दिनको अकुपेन्सी कस्तो छ र चलचित्रले आज पहिलो दिन बक्स अफिसमा कतिको कमाई गर्न सफल होला भनेर। त्यसैले तपाईहरू पनि पूजा शर्माको डाई हार्ट फ्यान हुनुहुन्छ अथवा दानवी चलचित्रको प्रतीक्षामा हुनुहुन्थ्यो र डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। जुना फिल्म्सको प्रस्तुतिमा तयार भएको लभ स्टोरी एक्सन जनरमा आधारित चलचित्रलाई रूपेश तामाङले निर्देशन गरेका हुन्। चलचित्रमा सबिना थापा मगरको कथा, त्यसैगरी सन्जोग कुँवर राणाको पटकथा तथा संवाद रहेको छ। हरि ढकालको छायाङ्कन रहेको चलचित्रमा श्री श्रेष्ठको द्वन्द्व रहेको छ। कविराज गहतराज र बाहुल बराइलीको नृत्य निर्देशन रहेको चलचित्रमा बन्दे प्रसादको सम्पादन रहेको छ। पूजा शर्मा, कुनसाङ बोन्जन, त्यसैगरी मोनालिसा खतिवडा, राजाराम पौडेल लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको चलचित्रमा अनुप गदालको लगानी छ। चलचित्रको कार्यकारी निर्माता पवन राणा मगर हुन्। त्यसैगरी चलचित्रको सहनिर्माताहरूमा श्रवण कुमार श्रेष्ठ, गोकुल सुवेदी र हर्क बहादुर वाइबा हुनुहुन्छ। यस चलचित्रलाई आज पहिलो दिन नेपालभरि झण्डै 100 भन्दा बढी सिनेमाघरमा प्रदर्शन गरिएको छ। चलचित्रले हलहरूमा पनि राम्रो सोच पाएको छ। तर चलचित्रको एडभान्स बुकिङ कमजोर भएका कारणले चलचित्रले आज बिहान मर्निङ सोदेखि नै औसत सुरुवात गरेको छ। यो चलचित्र अब डिपेन्ड वर्ड अफ माउथमा हुनेछ। चलचित्रको वर्ड अफ माउथ स्ट्रङ आएको खण्डमा चलचित्रले बक्स अफिसमा राम्रो कमाई गर्ने प्रक्षेपण गरिएको छ। आज बिहान मर्निङ सोमा चलचित्रले ओभरअल अकुपेन्सी 10 देखि लिएर 12% को लिएको थियो भने अहिले डे सोमा आइपुग्दा 20 देखि लिएर 25% हाराहारीको लिएको छ। त्यसैगरी चलचित्रले इभिनिङ तथा नाइट सोसम्म आइपुग्दा 30 देखि लिएर 40% हाराहारीको अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले दानवी चलचित्रले आज पहिलो दिन बक्स अफिसमा झण्डै 15 देखि लिएर 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। अब एक्ज्याक्टली रूपमा यो चलचित्रले आज पहिलो दिन कतिको कमाई गर्यो त्यो त यसको निर्माण पक्षले जानकारी दिएपछि नै थाहा हुनेछ। दर्शक महानुभावहरू, हजुरहरूले यो चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद।